साथीहरु नमस्कार, यहाँहरूलाई स्वागत छ जीके स्टडी च्यानलको यो भिडियोमा। 106 वटा भन्दा बढी संगठित संस्थाहरूको यही असोज 4 गते संयुक्त रूपमा प्रिटेस्ट इक्जाम हुँदैछ। यहाँहरूलाई जानकारी छ नै होला र यहाँहरूले फर्म पनि भर्नुभयो होला र फर्म भर्नु भएको छैन भने चाहिँ 29 गतेसम्म चाहिँ यही साउनको 29 गतेसम्म चाहिँ सिंगल दस्तुरको लागि समय रहेको छ। साथीहरू छिटो छिटो फर्म भरिसक्नु होला। र हामीले चाहिँ यो भिडियो लाइभ पनि गरेका थियौँ, त्यसैले चाहिँ यहाँ लाइभको अप्सन पनि देखिएको छ साथीहरू। त यहाँले प्रिटेस्ट एक्जामको तयारी गर्दै हुनुहुन्छ र सो तयारीलाई चाहिँ अझै टेवा पुर्याउने, अझै बलियो बनाउने भनेर चाहिँ हामीले यो भिडियो एमसिक्यू फर्मेटमा लिएर आएका छौँ। अब ढिला नगरेर लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्नमा रहेको छ, प्रथम विश्वयुद्ध इतिहासमा प्रथम विश्वयुद्ध चाहिँ कुन कुन देशको युद्धबाट सुरु भएको थियो भनेर प्रश्न रहेको छ। विश्व इतिहासमा प्रथम विश्वयुद्ध कुन कुन देशबीचको युद्धबाट सुरु भएको थियो? अप्सन ए रहेको छ अस्ट्रिया र जर्मनी, सरी अस्ट्रिया र सर्बिया, जर्मनी र पोल्यान्ड, अमेरिका र जापान र अस्ट्रिया र पोल्यान्ड मध्ये प्रथम विश्वयुद्ध कुन कुन देशको युद्धबाट सुरु भएको थियो? यसको सही उत्तर हुन जान्छ अप्सन ए अस्ट्रिया र सर्बियाबाट प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। र सेकेन्ड क्वेसनतर्फ लागौँ हामी। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? अप्सन ए रहेको छ बेलायत, सरी अप्सन ए रहेको छ फ्रान्स, अप्सन बी रहेको छ बेलायत, अप्सन सी रहेको छ रुस र अमेरिका मध्ये औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? यसको सही उत्तर हुन जान्छ बेलायत। बेलायतबाट औद्योगिक क्रान्तिको सुरुवात भएको थियो साथीहरू। प्रश्न नम्बर 3 तर्फ लागौँ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? यो प्रश्न चाहिँ 2079 को मधेस पाँचौंको लागि सोधिएको थियो। अप्सनहरू रहेका छन् हेनरी प्रथम, जोन प्रथम, हेनरी द्वितीय र जोन द्वितीय मध्ये यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर के हुन्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र यहाँले सोचिसक्नुभयो होला, अलिकति टाइम यहाँलाई सोच्न पनि दिउँ। र यसको सही उत्तर हुन जान्छ जोन द्वितीयले म्याग्ना कार्टामा हस्ताक्षर गरेका थिए। अब प्रश्न नम्बर 4 मा जाउँ हामी। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो चाहिँ विद्युत प्राधिकरणमा 2081 मा सोधिएको प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् राजपूत शैली, शिखर शैली, प्यागोडा शैली र इटालियन शैली मध्ये पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? हामीले यहाँ जति पनि प्रश्नहरू राखेका छौँ ती सबै प्रश्नहरू कुनै न कुनै परीक्षामा सोधिएको छ, लोकसेवाले लिएको कुनै न कुनै एक्जाममा समावेश गरिएको छ। हजुरहरूको भरमा चाहिँ यहाँ कुनै पनि प्रश्नहरू रहेका छैनन् साथीहरू। यसको सही उत्तर के हुन्छ त चेक गरौँ। यसको सही उत्तर शिखर शैली हुन्छ साथीहरू। पाटनको कृष्ण मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ। अब प्रश्न नम्बर 5 मा जाउँ हामी। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ कुन हो? हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ कुन हो? यो चाहिँ कृषि विकास बैंक एडिबिएलले 2079 मा सोधेको थियो र यसको अप्सनहरू रहेका छन् वेद, गीता, त्रिपिटक र भागवत। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ कुन हो त? यसको सही उत्तर हुन जान्छ अप्सन ए वेद। हिन्दू र बौद्धको चाहिँ साझा धर्म ग्रन्थ रहेको छ चाहिँ वेद। अब प्रश्न नम्बर 6 तर्फ लागौँ। आशु कवि कसको साहित्यिक उपनाम हो? आशु कवि कसको साहित्यिक उपनाम हो? अप्सन ए रहेको छ भानुभक्त आचार्य, मोतीराम भट्ट, गोपाल प्रसाद रिमाल र शम्भु प्रसाद ढुङ्गेल। यो चाहिँ नायब सुब्बालाई 2072 मा सोधेको क्वेसन हो। यसको सही उत्तर हुन जान्छ अप्सन डी शम्भु प्रसाद ढुङ्गेलको नाम साहित्यिक उपनाम चाहिँ के अरे आशु कवि रहेको छ। अब प्रश्न नम्बर 7 तर्फ लागौँ हामी। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? अप्सन ए रहेको छ मङ्सिर 9, मङ्सिर 13, मङ्सिर 1 र असोज 1। यसको सही उत्तर के हुन्छ त साथीहरू? हामीले चाहिँ यही प्रश्नहरू, यिनै प्रश्नहरू लाइभमा पनि लिएर आएका थियौँ। लाइभमा चाहिँ धेरै साथीहरू आउनु भएन। हामीले ठ्याक्कै साँझको 7:30 बजे लाइभ स्टार्ट गरेका थियौँ। धेरै साथीको इङ्गेजमेन्ट भएन आजको लाइभमा, त्यसैले चाहिँ हामी यो भिडियो मार्फत तपाईँको लागि राखिदिएका छौँ। नेपालमा उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ साथीहरू। अब अर्को प्रश्नतर्फ लागौँ। नेपालको पहिलो सेज अथवा विशेष आर्थिक क्षेत्र कुन जिल्लामा रहेको छ? नेपालको विशेष आर्थिक क्षेत्र सेज कुन जिल्लामा रहेको छ? अप्सन ए मोरङ, रूपन्देही, पर्सा र बाँके मध्ये कुन हो त साथीहरू?
यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी अथवा रूपन्देहीमा नेपालको पहिलो विशेष आर्थिक क्षेत्र रहेको छ। अब प्रश्न नम्बर 9 तर्फ लागौँ हामी। सार्कको आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? सार्क आर्थिक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए नयाँ दिल्ली, इस्लामाबाद, काठमाडौँ र ढाका। सार्कको आर्थिक सङ्घको प्रधान कार्यालय। यो प्रश्न पनि लोकसेवाले सोधिसकेको छ साथीहरू। यहाँ भएका सबै प्रश्नहरू लोकसेवाले कुनै न कुनै इक्जाममा सोधिसकेको छ र यसको सही उत्तर हुन जान्छ काठमाडौँमा सार्कको आर्थिक सङ्घको प्रधान कार्यालय रहेको छ। अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 10 तर्फ। गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकतामा तलका मध्ये कुन अधिकार पर्दैन भनेर भनिएको छ। आर्थिक, राजनीतिक, सामाजिक र व्यापारिक मध्ये गैर आवासीय नेपालीले कुन अधिकार पाउँदैन त? राजनीतिक अधिकार पाउँदैन गैर आवासीय नेपालीले। राजनीतिक अधिकार भने अथवा तपाईले भोट हाल्ने अधिकार तपाईले पाउनुहुन्न यदि तपाई गैर आवासीय नेपाली हुनुहुन्छ भने। अब प्रश्न नम्बर 11 तर्फ लागौँ। नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ? अप्सन ए 4 पटक, 3 पटक, 2 पटक र 1 पटक। नेपालको संविधान 2072 हालसम्म कति पटक संशोधन भएको छ? नझुक्किने होला साथीहरू, 2072 को संविधानको नाम चाहिँ नेपालको संविधान हो। नेपालको संविधान भनेर 2072 मा बनेको हुनाले चाहिँ नेपालको संविधान 2072 भनिएको हो, तर नाम चाहिँ नेपालको संविधान नै हो। हालसम्म कति पटक संशोधन भएको छ? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, 2 पटक नेपालको संविधान अहिलेसम्म चाहिँ संशोधन भएको छ र भविष्यमा होला, अझै धेरै पटक होला र हालसम्ममा चाहिँ आजको दिनसम्ममा यो 2 पटक मात्रै संशोधन भएको छ। अब प्रश्न नम्बर 12 तर्फ लाग्छौँ हामी। विद्यमान नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? अहिलेको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? अप्सन ए 7वटा, 8वटा, 9वटा र 6वटा मध्ये अहिलेको संविधानमा कतिवटा अनुसूची रहेका छन् त? यसको सही उत्तर हुन जान्छ 9 अनुसूची। अब अर्को प्रश्न तर्फ लागौँ। प्रश्न नम्बर 13 मा चाहिँ बिमस्टेकको सचिवालय कुन देशमा रहेको छ भनेर प्रश्न रहेको छ। अप्सन ए भारत, नेपाल, श्रीलङ्का र बङ्गलादेश मध्ये यसको सही उत्तर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। बिमस्टेकको सचिवालय बङ्गलादेशमा रहेको छ साथीहरू, यसको सही एन्सर डी हुन्छ। र 14 नम्बरको प्रश्नमा रहेको छ, नेपालको निजामती अस्पताल कुन देशको सहयोगमा बनेको थियो? नेपालको निजामती अस्पताल कुन देशको सहयोगमा बनेको थियो? बेलायत, जापान, दक्षिण कोरिया र चीन। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी, चीनको सहयोगमा नेपालको निजामती अस्पताल बनेको थियो। र 15 नम्बरको प्रश्न अथवा अन्तिम प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घमा आधिकारिक भाषा कतिवटा रहेका छन्? 5वटा, 6वटा, 7वटा र 8वटा मध्ये संयुक्त राष्ट्र सङ्घमा आधिकारिक भाषाहरू कतिवटा रहेका छन् त? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी, 6वटा यसको आधिकारिक भाषाहरू रहेका छन् साथीहरू। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सनुहोला। र लोकसेवा सम्बन्धी विशेष भिडियोहरू यहाँहरूलाई चाहिन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।